हेलो साथीहरू, welcome back Rajesh Karki official ब्लगमा। किन नानी?
को जाने हो हस्पिटलमा?
माथि जाँदा माथि हुनुहुन्छ ठुलो बाबा। फाइनल सबैजना welcome छ मेरो ब्लगमा, स्वागत छ। अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला साथीहरू। के होला दाजु?
म फोटो ल्याएको छु, त्यो निकाल्नु मिल्दैन।
कस्तो खाले फोटो दाइ?
फोटो चालेको नातामा
खै देखाउनु त हेरौँ, तपाईँको आफ्नै हो कि अरूको?
मेरो श्रीमती।
खै देखाउनु त कस्तो छ फोटो, राम्रो आउँछ आउँदैन हेरौँ। धेरै पछि भ्लगमा म आइसकेको छु साथीहरू। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
यो आउँदैछ भने
हजुर, ओहो कान देख्छ छैन त दाइ, अलिक सिधा सिधा फोटो छ भने हेर्नु त।
अँ
नागरिकतालाई हो, कहाँबाट आउनुभयो हजुर?
म माथि
घर नजिक हो त? न मान्छे ल्याएर खिच्दा राम्रो हुन्छ दाइ नागरिकतालाई त फोटो।
होइन, हाम्रो सरले यस्तो गरेर खिचेर लगेको भएको थियो।
होइन फेरि भएन भने दुःख पाउँछ नि तपाईँले फेरि। 8 नम्बर हो, वडा नम्बर कति हो तपाईँहरूको? हाफमा चाहिन्छ दाइ, त्यो त क्वालिटी घट्छ त्यसको। हाफ छैन फोटो? हाफमै खिच्दा फोटोहरू।
अनि यहाँ के घर जाने त? अनि यहाँ घर जाने?
हजुर, तपाईँको यस्तो हुन्छ कि त्यो फुल फोटो छ नि त, त्यसलाई तपाईँले यहाँ कम्प्युटरमा ल्याएर त्यसलाई जुम गरेर हाफ गर्दाखेरि त्यसको क्वालिटी घट्छ क्या, हल्का फोटोको साइज क्वालिटी राम्रो आउँदैन।
अँ
बरु हाफ खिचा फोटोहरू छ भने चाहिँ हेर्नु क्या, त्यो त फुल भयो नि त, खुट्टादेखि भयो नि त फोटो, यति यति मात्र खिचेको फोटोहरू छ भने हेर्नु क्या, त्यो भयो भने चाहिँ फोटो राम्रो आउँछ है।
अँ हिजो आएको थिएँ म,
हिजो त बन्द हुन्छ 15 गते,
के हुन्छ त?
यो हुँदैन त। बरु अहिलेको त्यो फुलमा थियो नि त्यही लुगा लगाएको कान कहाँ देखाएको छ त नि।
कान देखिरहेको त, हेर्नु न,
अब भोलि फेरि कहाँ खिचा फोटो भन्यो भने तपाईँलाई गाह्रो पर्छ।
दुईवटा कान देखिरहेको त यी।
तपाईँले र मैले मात्रै देखेर भएन, वडाले मान्नु पऱ्यो। बनाउने भए त बनाइदिन्छु, मलाई त केही पनि भएन। अरू अरू फोटोहरू हेर्नु न छ भने। फाइनल साथीहरू, मैले ल्यापटप पनि अन गरेको छैन। नानी भेट्यो? भेट्यो? ए आमा पनि जाने हो? ए को जाने भयो उताबाट? गयो बुढाहरू। यस्तो घाम लागिरहेको छ गाइस चितवनमा, देख्न सक्नुहुन्छ। बिहान अहिले करिब 9 पनि बजेको छैन है। घाम एकदमै चर्को लागिरहेको छ। माथि चाहिँ मैले यता भित्तामा चाहिँ तपाईँको क्यानभसको 5 in 1 वाला फोटो चाहिँ मगाउनु खोजिरहेको छु, तर के को मगाउनु भनेर चाहिँ एकदमै कन्फ्युज भइरहेको छु। हिजो हस्पिटलमा जाँदाखेरि चाहिँ मैले त्यो गणेशको र त्यसपछि अर्को के अरे हिमालको दामी लागेको थियो।
योमा निकाल्दा चाहिँ तपाईँले के हुन्छ भन्नु
हजुर,
योमा निकाल्दा चाहिँ के हुन्छ भन्नु
तपाईँको भाइ वर्ष दाइ 8 नम्बर हो दाइ तपाईँको वडा चाहिँ
मेरो 8 नम्बर होइन नि, माथि चाहिँ 1 2 हो।
कति नम्बर हो? हजुर, तपाईँहरू नागरिकता बनाउनु कहाँनिर आउनुपर्छ?
भरतपुर
भरतपुर त हो, वडा के वडा तपाईँको वडा?
वडा कहाँनिर हात्तीपाङ हो कि तल हो?
यो कालिका मन्दिरनिर त होइन?
कालिका नगरपालिका होइन हो? ए इच्छाकामा गाउँपालिका पो होला अहिले त।
ए इच्छा कामना तपाईँहरू?
हजुर, इच्छाकामना गाउँपालिका।
इच्छा कामना भनेपछि त उता जानु पऱ्यो है।
हजुर, हात्तीपाङ पुग्नुपर्छ।
ए
हात्तीपाङ पुगेर अनि त्यहाँबाट सबै बनाएर झरेर भरतपुर जानुपर्छ।
साह्रै गाह्रो भयो त है त्यही होइन, यतै भए सजिलो हुन्थ्यो।
त्यही भएर त त्यही त नि, यतै भएर सजिलो।
नेताहरूले पनि के अरे गरेको छु नेताहरू। कतिको आउँछ दाजु हेर्नु त? त्यत्तिको चाहिँ हुने भयो त अहिले, मजाले चल्छ यतिको।
नागरिकतामा मिल्छ नि,
ए मजाले मिल्छ तपाईँको। अब यहाँको दागहरू हजुर पस्नु त।
मेरो निक्लन त निकाल्नु।
नाम के लेखिदिउँ दाइ तपाईँको? दाइ तपाईँको नाम?
हजुर, मेरो नाम कुमार
कुमार के छ दाइ?
चेतन।
पछि फोटो चाहिँ नि यही नाममा सेभ हुन्छ है, बुझ्नुभयो?
मेरो
हजुर,
नागरिकतामा त्यही छ।
लाउनु अङ्कल।
सबभन्दा राम्रो तिमी आएछ नानी नि।
अन्डा दालमुट
अन्डा अनि फुटे अनि अरू 10 रुपिस हाल्यो?
यति।
10 रुपिस
हजुर।
हाल्ने के बिस्कुट के खान्छौ? यसको चम्चा पनि लैजाने हो? केमा हाल्छौ त यो? अनि
ब्यागमा।
ब्यागमा एउटा झोलामा हाल्छौ?
झोला।
फाइनल साथीहरू, यो बोर्डिङको नानीको फोटोहरू चाहिँ एकदमै मनपर्छ, 4 पिस चाहिँ लगिसकेको छ। अनि फेरि यो फ्रेममा पनि बनाइदिनु न भनेर भनेको छ। अनि त्योहरू चाहिँ मैले यो प्रिन्ट गर्न थालेको छु। यसको लागि चाहिँ मैले यहाँनिर फोटोग्राफर राखिसकेको छु। अब यसलाई रेडी गरेर गएर हालिहाल्नुपर्छ। अहिले आउँछ नानीहरू लिनलाई। सानो के गर्नुभयो? लड्छ नि, छोड्दो छोड्दो, बाबाले गर्छ झर। अब कतिखेर आउने हो छोरो?
अब 30 बजे।
30 बजे? म यो भ्लग बेलुका हालिदिन्छु है छोरो, युट्युबमा हेर्नुपर्छ है।
9:30मा।
तिमी भेनमा गएको नै हालिदिन्छु है, हुन्छ?
अब कति बजे बस आउँछ नि? 9:30।
कति 9:30मा हो? 9 बजे आउँथ्यो होइन र अरू बेला?
हजुर?
अरू बेला 9 बजे आउँथ्यो होइन र? अनि अलि अलि ढिलो हो। पानी हाल्नुभयो सबै? ए हाल्नुभएको छ। खाजा हाल्नुभयो?
अनि 9:23 भएको छ, अब आउँछ।
फाइनली मेरो बाबु पनि रेडी भइसकेको छ बोर्डिङ जानको लागि। त्यो फाइनली देख्न सक्नुहुन्छ मेरो स्टुडियो यस्तो छ अहिले है। स्टुडियोको डेकोरेसन यस्तो छ। म पनि अब एकछिन खानासाना खान्छु। अनि हाम्रो मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। चितवनमा एकदमै घाम बिहानैदेखिबाट चर्को लागिरहेको छ भन्ने। सानो किन आज ढिलो आएको? आज किन ढिलो आएको? तिम्रो बोर्डिङको बस क्या बिहान?
बिदा भयो जस्तो लाग्छ मलाई।
होइन होला,
बिदा रहेछ अन्त छुट्टी, छुट्टी।
ओए योजन, आज किन भेन किन ढिलो आएको भन त?
बिदा जस्तो लाग्छ।
ल भन त, भन।
खै बिदा जस्तो लागिरहेको के?
त बिदा भने के गर्छस् आज?
भेनै आएन।
ल भन त, भन भन, के गर्छस्?
म त खेलिहाल्छु, म त खेल्छु साइकल।
बाबु खेल्छ? अनि योजन के गर्छस्?
म पनि खेल्छु।
गुड। अब भेन आउँछ, अब खेल्न पाउँदैन ला, अब के गर्छस्?
बिदा भयो, बिदा भयो।
सानो बाई। ल बाबुको भेन आयो, बाई। ल सबैजनाले बाई गर ल। योजनको टाई त डेन्जर छ लगाउने तरिका। हाम्रो बाबुको भेन आयो, बाबुहरू चढिसक्यो भेन है। अब बाबुले बाई गर्छ त्यो भित्र बसेर नि। हाम्रो बाबुहरू चढिसकेको छ। हजुर बाबु चढिसक्यो, बाबु गइसक्यो, बाबुको भेन बाई। बाबुले बाई गरिसक्यो। म जुम गरेर देखाउँछु अझै। गाडी बिग्रियो क्या? बाबुले बाई गर्छ फेरि, बाई गरिरहेछ बाबुले, बाई गरिरहेछ। हेर्नु अब गर्छ त, हेर हेरिरहेछ, बाई गरिरहेछ। फाइनली ल्यापटप पनि अनै छ। म ल्यापटपलाई चाहिँ चार्जर दिन्छु। ए उहाँको फोटो पहिला एउटा फोटो प्रिन्ट गरेर जान्छु म। घाम चाहिँ डेन्जर लागेको छ क्या आज। फाइनल साथीहरू, म चाहिँ अहिले पसलमा बसिरहेको छु। फाइन लाउनु पर्छ, बिहान एकदम घाम लागिरहेछ। आजको फाइन घाम म तपाईँहरूलाई देखाइदिन्छु, यस्तो टल्केछ है। अनि त्यहाँबाट बस्न एकदम गाह्रो भएर चाहिँ म फ्यान ल्याएर बसिरहेको छु। अनि देख्न सक्नुहुन्छ मेरो पसल खासै सामानहरू त्यस्तो बिना धेरै राखेको छैन, तर फ्रेमको आइटमहरू चाहिँ मैले सबै राखेको छु। अनि यता गिफ्टको आइटमहरू चाहिँ यता छ है। अनि फ्यान मेरो पछाडि छ। हजुर खाना खायो दाइ? अनि त्यसपछि मेरो मेसिन यस्तो छ। फाइनल साथीहरू, म तपाईँहरूलाई चाहिँ हाम्रो घरमै बनाएको डल देखाइदिनेछु है। देख्न सक्नुहुन्छ यो डल घरमै बनाएको डल हो। अनि यसमा चाहिँ फाइबर एकदमै धेरै खोजेको छ अनि टाइट छ। यो फाइबर जति धेरै भयो त्यति नै राम्रो हुन्छ कि। अनि यतापट्टि कुसनहरू रहेको छ, सबै सिसामा राखेको छ धुलो नलागोस् भनेर है। अनि अस्ति म एक दिन दिनभरि उता हस्पिटलमा गएर बसेको, यहाँ नानीले चाहिँ पुरा डेकोरेसनै चेन्ज गरेछ। म एकछिन आउँदाखेरि चाहिँ आधी घन्टा जति चाहिँ म अलमल्ल परेँ, उसले सबै डेकोरेसन चेन्ज गर्दै। अनि आज बोर्डिङको नानीहरूलाई कप सेट लग्यो हेरेर है। कप सेटहरू पनि हामीसँग टन्नै छ कि साथीहरू, लोड छ कप सेटहरू। यता अगाडि पनि पुरा राखिरहेको छ, देख्न सक्नुहुन्छ।
अनि अचेल चाहिँ प्रायः मैले सिस्टममा चाहिँ तपाईँको ल्यापटप बढी अन गरिरहेको छु, उता पिसी चाहिँ धेरै भयो मैले अन गरेको छैन। एकदमै समस्या छ कि लाइनको समस्या हाम्रो यहाँ चाहिँ ट्रान्समिटर एकदमै बढी बिग्रिने समस्या छ। अनि त्यो भएर चाहिँ मैले अहिले ल्यापटप चलाएको छु। ल्यापटपमा चाहिँ अब अलि ठुल्ठुलो कामहरू गर्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ समस्या के हुँदैन भने तपाईँको चलाइरहँदाखेरि झ्याप्प बन्द हुँदैन नि त। अनि मैले आधा घन्टा एक घन्टा काम गरेको दुःख खेर जाँदैन, त्यही भएर चाहिँ मैले अहिले ल्यापटप अन गरिरहेको छु। फाइनल साथीहरू, आज काम चाहिँ मेरो धेरै छ है। लुगा धेरै, एक पाटाभन्दा बढी लुगा छ, लुगा धुनु छ। अनि लुगा धोएर चाहिँ घाममा सुकाउनु छ, तर घाम चाहिँ आज मधुरो लागेको छ, त्यस्तो बिना घाम लाग्दैन जस्तो लाग्छ। मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ है, दिन त्यस्तो छ, पानी पऱ्यो त हुन्छ, किनकि दिउँसोमा बस्न एकदमै गरिम छ। हाम्रो तपाईँको साइडमा चाहिँ एकदमै अगाडि पिच छ, अनि त्यो पिच तातेर चाहिँ त्यसको बाफ चाहिँ हाम्रो यहाँसम्म आइपुग्छ। अनि त्यसरी चाहिँ बस्नलाई एकदमै गाह्रो हुन्छ, त्यही भएर चाहिँ गरिम नहोस् भन्ने मेरो चाहना छ। अनि मेरो पावर, यो चाहिँ पावरवाला चस्मा हो साथीहरू है। यस्तो हाम्रो चितवनको ट्र्याक्टर चाहिँ एकदमै धेरै कराउँछ है, गाह्रो छ। ट्र्याक्टर एकदमै हिँडिरहन्छ, खोला नजिकै छ नि त। अनि खोला नजिकै भएपछि चाहिँ तपाईँको ढुङ्गा माटोको कामहरू बढी भइरहन्छ, अनि त्यही भएर चाहिँ ट्र्याक्टर एकदमै बढी चल्छ। अनि बोर्डिङको नानीहरूले चाहिँ एउटा फोटो एकदम धेरै मन परायो। 4 आरको 4 पिस फोटो चाहिँ बहिनीहरूले चाहिँ लगिसकेको छ। अनि एउटा चाहिँ 5x7 fully ब्ल्याकमा नर्मलमा बनाउन लागेको छ है। त्यो पनि मैले बनाइसकेको छु, बबालै छ। म तपाईँहरूलाई पनि देखाउँछु, देख्न सक्नुहुन्छ। ब्ल्याक फ्रेम है, एकदम नर्मल छ तर बबाल छ। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ मैले चेन्ज गरेको, चेन्ज चाहिँ उनीहरूलाई छान्न लाग्यो, अनि चेन्ज चाहिँ मैले गरिदिएर यसरी बनाएको छु है। कस्तो लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू। अनि तपाईँहरूलाई चाहिँ यस्तो फोटोहरू बनाउनु मन लाग्छ भने, फोटो फ्रेमहरू बनाउनु मन लाग्छ भने चाहिँ आउनु होला हामीसँग। हामी चाहिँ तपाईँहरूलाई यस्तो दामी दामी फोटो फ्रेमहरू चाहिँ बनाइदिन्छौँ। हामीसँग धेरै फोटो फ्रेमहरू रहेको छ। अनि डिजाइन तपाईँहरूको डिजाइन पनि ल्याउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो बबाल छ। यो फ्रेम पनि मलाई एकदमै मन परेको फ्रेम हो। यसको बिट चाहिँ एकदमै ठुलो छ नि त, जति बिट ठुलो भयो त्यति फ्रेम राम्रो हुन्छ कि। अनि एकदमै धेरै चलेको फ्रेम भन्ने चाहिँ यो हो है, धेरैले मन पराउनु भएको फ्रेम। यसलाई टिकटक फ्रेम पनि भनिन्छ। माला फ्रेमहरू चाहिँ एकदमै धेरै छ, धेरै साथीहरूले माला फ्रेमहरू बनाएर राख्नु भएको छ, देख्न सक्नुहुन्छ हाम्रो पसलमा है। कोही नयाँ छ भने कोही चाहिँ पुरानो छ। यस्तो छ हाम्रो फोटो फ्रेमहरू सबै छ है। यदि तपाईँहरूलाई फोटो फ्रेमहरू बनाउनु मन लाग्छ भने जुन साइजमा पनि हामीले बनाइदिन्छ, भिजिट गर्नु होला। अनि अनलाइनमा पनि तपाईँहरूले हामीलाई अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो भाइबर नम्बर मा पनि हाल्न सक्नुहुन्छ है। अनि त्यसपछि हाम्रो इमेल मा पनि फोटोहरू सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो इमेल चाहिँ rajphoto123@gmail.com छ है। तपाईँहरूलाई म तलपट्टि राखिदिन्छु फोन नम्बर र इमेल। तपाईँहरूले त्यसमा पनि आफ्नो फोटोहरू चाहिँ मेन्सन गरेर कुन डिजाइनमा बनाउनु त्यो डिजाइनमा चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ मजाले। अनि त्यसपछि चितवनभित्र हुनुहुन्छ भने चाहिँ हामीले तपाईँहरूलाई डेलिभरी पनि गरिदिन्छौँ है। अब चितवन बाहिर छ भने चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि फ्रेम हो होइन, लैजान अलिक गाह्रै हुन्छ। यदि तपाईँ चितवनभित्र हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अनि साथीहरू फाइनली चाहिँ हामीले चाहिँ अहिले फोटो प्लस भिडियोको काम बढी गरेका छौँ अहिले है। यदि तपाईँहरूलाई पनि फोटो प्लस भिडियोको कामहरू छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हामीले त जस्तो भने त्यस्तै भिडियोहरू फोटोहरू चाहिँ तपाईँहरूलाई सर्भिस गरिदिन्छौँ। तपाईँको बजेट अनुसार हामीले त्यही अनुसार चाहिँ हामीले काम गरिदिन्छौँ। लोदेखि हाई बजेट सबै बजेटहरूको काम चाहिँ हामीले मजाले गरिरहेका छौँ। यदि तपाईँहरूलाई त्यस्तो छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो स्टुडियो चाहिँ यस्तो छ, ठुलो सानो एरिया, सानो छ, सानो एरियामा हामीले ट्याक्क मिलाइरहेका छौँ है। देख्न सक्नुहुन्छ यो चाहिँ छुट्टा छुट्टै ठाउँमा खिचेको हामीले बिहेको भिडियोहरू हो। एउटा काठमाडौँ हो भने एउटा चाहिँ यता भण्डारामा खिचेको बिचको, अनि तलको चाहिँ गोर्खाबाट हामी आएर यता माधोपुरमा खिचेको हो है। माथिको चाहिँ सब्जीहरूको छुट्टा छुट्टै ठाउँमा खिचेको फोटोलाई चाहिँ हामीले एट्याच गरेर चाहिँ यसरी भित्तामा राखेका छौँ।